नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज एक कार्यक्रममा बोल्दै भनेछन्, अहिले देश पुरै आयातको भरमा चलिरहेको छ, निर्यात त केवल मानिस पठाउने जस्तो मात्रै भइरहेको छ। अनि सभापतिज्यू, यो कुरा त सारा नेपालीहरूलाई थाहा छ नि, पाँच पाँच पटकसम्म देशको प्रधानमन्त्री हुने तपाईँ, पटक पटक देशको ठुलो दल भएर सत्ता र शासन चलाउने तपाईँको पार्टी, अनि आज आएर यो कुरा कसलाई सुनाउनु भएको? बरु अब जनता सामु गएर भन्न थाल्नुहोस् कि म पाँच पाँच पटकसम्म प्रधानमन्त्री हुँदा पनि देशलाई अलिकति पनि आत्मनिर्भर बनाउन सकिनँ। म र म जस्तै नेताहरूको यस्तै गतिले गर्दा अहिले बिहान बेलुका हातमुख जोड्नको लागि पनि नेपालीहरू विदेश जानै पर्ने बाध्यता बनेको छ। मेरो पार्टी सत्तामा हुँदाखेरि उहिले राजाको पालोमा बनेको बाँसबारी जुत्ता उद्योगदेखि अन्य सबै उद्योग कल कारखानाहरू बेचेर खाइदियौँ अनि नेपाली युवाको हातमा विदेश जानको लागि पासपोर्ट र भिजा थमाइदियौँ। त्यही भएर आज देशमा चाहिने सबै कुरा बाहिरबाट आयात गर्नुपर्छ अनि अरू देशलाई दिने हामीसँग केही पनि छैन, उत्पादन छैन। त्यही भएर युवाहरूलाई भटाभट विदेशतिर खेदिरहेका छौँ। अनि हामीले यति गर्दासम्म पनि तपाईँ नेपाली जनताहरूले काङ्ग्रेसलाई खुरु खुरु हरेक पटक 5-5 वर्षमा भोट हालेर हात जिताएको जिताएकै गर्नुहुन्छ हो। त्यही भएर धन्यवाद, अझै पनि भोट हाल्दै जानुहोस्, म छैठौँ पटक पनि प्रधानमन्त्री बन्छु अनि फेरि पनि यो समस्या जस्ताको त्यस्तै राख्छु भनेर भन्न सुरु गर्नुहोस्। अनि यति भन्दै गर्दाखेरि यदि तपाईँलाई कसैले त्यहाँ प्रश्न गरिहाल्छ भने तिनलाई मुखै भरिने गरेर जवाफ दिँदै भन्नुहोस् कि म ती मेरो र काङ्ग्रेसको होइन या म जस्ता नेताको होइन, तिमी जनताहरूको बिग्रेको हो। मैले यत्रो 5-5 पटकसम्म प्रधानमन्त्री हुँदासम्म आफ्नै जिल्ला त अहिलेसम्म बनाउन सकेको छैन अनि देश बनाइदिन्छ भनेर पत्याएर पटक पटक किन भोट हालेको? कहिलेकाहीँ यसो हराइदिए त हाम्रो पनि चेत खुल्थ्यो, ए अब त काम नगरेदेखि जनताले भोट नदिने रहेछ भनेर हामीलाई पनि पर्थ्यो, अनि पो बल्ल हामीलाई पनि काम गर्न जोस र जाँगर आउँथ्यो त। जति भ्रष्टाचार गरे पनि भोट हालेकै छ, जहिले चुनावको बेला आएर भएको नभएको कुरा गर्छौँ भनेर भाषण दिएर गर्छौँ जान्छौँ अनि 5 वर्षभित्र थोप्पो काम गर्दैनौँ अनि फेरि अर्को 5 वर्षपछि त्यही आश्वासन दिँदा पनि पर ताली बजाएर भोट दिएकै छ। अब यति भएपछि भन्नुहोस् हामी गलत कि तपाईँ जनता गलत भनेर अब आम जनतालाई गएर यसो भन्नुहोस् सभापतिज्यू, अनि बल्ल सुहाउँछ। यदि होइन भने मेरै घरमा बास मेरै अन्नको नाश भने जस्तो आफै 5-5 पटक प्रधानमन्त्री बन्ने अनि अहिले आएर फेरि छैटौँ पटक प्रधानमन्त्री बन्ने पालो आउँदै गर्दाखेरि यो देश पुरै आयातको भरमा चलिरहेको छ, निर्यात त केवल मान्छे मात्रै हुन्छ भनेर भन्नु या कसलाई सुनाएको? अनि यो भन्दै गर्दाखेरि तपाईँलाई अलिकति लाज भन्ने चिज लागेन र कि अझै पनि 20-30 वर्ष हामीलाई भोट हालिराख्नुहोस् अनि हामी गरौँला भनेर भन्नुभएको? मैले त केही बुझेन, मरिगएँ, केही पनि बुझेन। सभापतिज्यूले आज भन्नुभएको कुरा तपाईँले केही बुझ्नुभयो त कमेन्ट गर्नुहोला। मलाई एउटा कुरा के अचम्म लाग्छ भने यो देशमा आज मैले एउटा उदाहरणको रूपमा शेरबहादुर देउवाजीलाई भने, उहाँको कुरा मात्रै होइन, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू या एकपटकभन्दा बेसी सत्ता र शासन चलाइसकेका नेताहरूले जहिले पनि मञ्चमा गएर यो देशमा यस्तो भइरहेको छ, यो देशमा उस्तो भइरहेको छ, होइन, यो देशमा गरिबी बढेको छ, रोजगारी छैन, कसलाई सुनाएको कि कसलाई सुनाएको? यसरी सुनाउने कहाँ के भइरहेको छ, रोजगारी छैन, गरिबी छ, युवा विदेश सुनाउने हामी पत्रकारहरू छ, कति छ कति छ, धेरै माध्यम छ। यही कुराहरू समस्याको समाधान गर्नु पर्यो भनेर त तपाईँ नेताहरूलाई हामीले जिताएर बरु हामी खाडीमा गएर बेल्चा हान्छौँ, तातो घाममा अर्काको नोकरी गरेर भए पनि त्यहाँबाट पठाएको रेमिट्यान्सले तपाईँलाई पाल्छौँ, यो देशमा यही समस्या हल गर्नु पर्यो भनेर त विगत यत्तिका वर्षसम्म तपाईँहरूलाई सत्तामा पुऱ्याएको होइन। अनि हरेक वर्ष आएर खालि देशमा यस्तो भएको छ, उस्तो भएको छ, यो भइरहेको छ, त्यो कुरा त थाहा छ नि बाबा, सबै नेपालीलाई थाहा छ। यो कुरा समाधान कसरी गर्ने, हामी यसरी गर्छौँ भनेर भन्नु पर्यो कि भन्नुहोस् हामीले यतिका वर्षमा केही गर्न सकेनौँ, त्यही भएर अब माफ गर्नुहोस्, अब गर्दैछौँ अथवा अब गर्नेछौँ भनेर भन्नुहोस्। अनि अब यसो गरेर हामी यो समाधान गर्छु भन्नु छैन, खालि उभियो देशमा यस्तो भएको छ, देशमा उस्तो भएको छ। त्यही पनि कसले त जो सत्ता र शक्तिमा छ, जो सरकारमा छ, उसैले आएर त्यो कुरा भन्छ। योभन्दा ठुलो अचम्म र उद्योग के हुन सक्छ? त्यस कारणले म फेरि पनि भन्छु, यो नेताहरूले त्यसो भन्ने अनि नेताहरूले त्यसो भन्दै गर्दाखेरि पछाडि बसेर पर ताली बजाउने हामी जनताहरू के विधिको चाहिँ अचम्मको जनता कि हामी के भएको अचम्म छैन त? मैले अघि भने जस्तो अब हाम्रो शेरबहादुर देउवाजीले 5-5 पटक प्रधानमन्त्री हुँदाखेरि अहिलेसम्म उहाँको डडेलधुरामा एउटा गतिलो पिच छैन, गतिलो पुल छैन, गतिलो अस्पताल छैन। अनि अचम्म यहाँ छैन त? 5-5 पटक देशको प्रधानमन्त्री हुँदा आफ्नै एउटा गृह जिल्ला बनाउन नसक्ने व्यक्तिलाई अनि हामीले देश बनाइदिन्छ भनेर कति भोट हालेको, कति हालेको के? अनि 5 वर्षमा एकचोटि चुनावमा आउनुहुन्छ उहाँहरू, उहाँ मात्रै होइन सबै नेताहरू यत्रा ठुल्ठुलो गफ गर्नुहुन्छ अनि त्यो 5 वर्षभित्रमा यति पनि काम गर्दैन, त्यो भनेको जति भनेको 2% पनि काम गर्दैन, फेरि अर्को 5 वर्षपछि त्यही गफ सुनाउँदा नि होला कि के हो, गर्छ कि के भनेर भोट हाल्छ। अनि भनेपछि मन्ती कसको बिग्रेको त, नेताको कि हाम्रो? यो कुरा सोच्नु पर्दैन। र बाँकी कुरा नेताजीहरूले यसरी भन्ने चाहिँ मलाई अजीब लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।